बियरको ग्लासमा दुध खाने, के यही हो अर्थ अनर्थ भनेको? अनि मर्निङको खाजा। एनिवे गाइस, बियरको ग्लासमा दुध खानु भनेको कन्डिसन सिचुएसन हेरेर एडप्ट एडजस्ट हुनु जस्तै हो है। हुनु सक्छ भने लाइफ इजी हुन्छ क्या, नत्र भने it's gonna be hard, gonna be hard. So जस्तो सिचुएसन आउँछ त्यस्तैलाई चाहिँ हामीले फेस गर्न सक्नु पर्यो, एडजस्ट गर्न सक्नु पर्यो होइन। अनि आज वेनेसडे कसरी बिताउँदै हुनुहुन्छ? Wonderful Wednesday. म तपाईँहरूलाई एउटा कथा सुनाउँछु ल। कहिलेकाहीँ मान्छेले कुनै कुरा चाहिँ ट्राई गर्न कोसिस गर्दैन नि, केही हुन्छ कि भनेर होइन, कोसिसै गर्नु खोज्दैन। अनि कोसिसै नगरेपछि ऊ फेल हुन्छ कि सक्सेस हुन्छ थाहै हुँदैन नि त। लङ रनमा भन्ने हो भने ऊ फेल हुन्छ, किनभने he never tried अनि he will never know होइन, उसले सक्दै सक्दैन थियो भनेर। कोसिस गरे पो ओ यो त मेरो लागि होइन रहेछ भनेर पनि थाहा हुन्छ त होइन। मेरो मेन्टर हिमाली छ नि, हिमाली घले, हिमाली गुरुङ, ओरिजिनली कास्कीको हो होइन। उहाँको बाबा कास्कीको पोखराको, अनि उहाँ चाहिँ सिङ्गापुरको, जस बाबा चाहिँ सिङ्गापुरै लाउरे, अनि हिमाली सिङ्गापुरमा जन्मेको होइन। अनि म सिङ्गापुरमा भर्ती भएँ। पछि मेरै साथी, मसँगै भर्ती भएको साथीले चाहिँ नि बिहा गरे होइन बहिनीलाई। हामी चाहिँ बहिनी भन्छौँ। नेपालमा त आफ्नो साथीको मिसेसलाई भाउजू भन्ने चलन छ नि। हामी पल्टनतिर चाहिँ भन्नाले सिङ्गापुरमा चाहिँ बहिनी भन्ने चलन छ आफ्नो साथीको मिसेसहरूलाई। आफूभन्दा सिनियर ब्याचको मिसेसहरूलाई दिदी भन्ने चलन छ, अनि तल्लो ब्याचको लागि पनि बहिनी नै भन्ने छ है। चाहे ऱ्याङ्क जेसुकै होस्, ऱ्याङ्क जे भए पनि सर्भिसको आधारमा हामी चाहिँ पहिला भर्ती हुने टोलीलाई चाहिँ नि त्यही हो, दिदीहरू भन्ने नै छ, अनि त पछि आउने टोलीलाई बहिनी भन्ने छ। सो बहिनीको चाहिँ सिङ्गापुरमा शिक्षा दीक्षा भयो, उतै हुर्क्यो। पछि उसले नर्सिङ गर्थ्यो होइन, अनि नर्सिङ गर्दा गर्दै मेरो साथीसँग लभ पर्यो। म त फेरि भर्ती हुने बेलैमा बिहा गरेर गएको थिएँ। सो मेरो त अलरेडी होइन, साथीको चाहिँ मभन्दा अलि उमेरले सानै थियो, भाइहरू जस्तै थियो, त्यही पनि अब हामी सँगै भर्ती भइयो। पछि त्यहीँ बिहा भयो, अनि त्यो बहिनीले चाहिँ त्यही नै नर्सिङ गर्थ्यो। र पछि त्यही त म चाहिँ नि अगाडि बढेँ, साथीले चाहिँ पेन्सन लेखेर आयो, अनि युएसमा आयो। 2016मै आयो उनीहरू होइन। युएसको लाइफ कस्तो हुन्छ तपाईँहरूलाई थाहै छ, यहाँ जो जो यहाँ हुनुहुन्छ होइन, नेपालको लागि त मेबी त्यति थाहा छैन होला, वा युएस भन्नुभयो हुन्छ होला होइन। यहाँ आएपछि पनि बहिनीले चाहिँ अब त्यही हो, नर्सिङ नै सुरु गर्नुभएछ। अनि मेरो साथीले चाहिँ अब के के गरे है, मैले दुनियाँ चाहिँ मैले सोधिनँ पनि, तर एनिवे अहिले म सिङ्गापुरमा हुँदै गर्दाखेरि एउटा पोस्ट देखेको थियो त्यो बहिनीको होइन। त्यो पोस्टमा चाहिँ डिजिटल समथिङ के के लेखेको थियो, अनि त्यो देख्दाखेरि दुईवटा कुरा आयो मेरो मनमा। नम्बर वान चाहिँ 2019 or 20तिर मैले देखेको थियो त्यो पोस्ट। अनि त्यतिखेर त यस्तो साह्रो अनलाइनमा चाहिँ स्क्याम थियो, अनि मैले सोचेँ कि यो बहिनीलाई पनि अब स्क्यामले कुन चाहिँले स्क्याम गरेछ, यो बहिनीलाई पनि भेटाएछ भन्ने चाहिँ मैले सोचेँ, नम्बर वान एउटा मनले। अर्को मनले चाहिँ के सोच्यो भने लाउरेको छोरी हो होइन, सानैमा सिङ्गापुरमा जन्मेको, जस सिङ्गापुरमा जन्मेको अनि त्यहीँ हुर्केको, त्यहीँ पढाइ होइन, उसको शिक्षा दीक्षा एउटा सिङ्गापुरको एजुकेसन त वर्ल्डको वान अफ the best भन्छ नि त। तपाईँहरू गुगल गरेर हेर्नुहोस् है, वान अफ the best भन्छ। टप कतिमा आउँछ अहिले मलाई थाहा भएन, हेर्नुहोस्, तर एकदम राम्रो मान्छ। त्यस्तो ठाउँमा शिक्षा दीक्षा पाएर चाहिँ नर्सको जागिर गरिसकेको अनि विदेशमा आएर पनि नर्सिङै गरिराखेको छ। विदेश अब 16मा आएको मान्छे, I mean युएसएमा, अनि त्यत्रो 4 वर्षसम्म त अब यहाँको विषयमा पनि धेरै बुझिसक्यो होला। सो होइन, स्क्याम त होइन होला, यो बहिनीले नर्सिङ छोडेर IT क्षेत्रमा प्रवेश गरे के हो भन्ने पनि लाग्यो कि, किनभने डिजिटल भन्ने कुरा थियो त्यहाँ। सो दुईवटा क्वेसन थियो, एउटा चाहिँ कसैले फसायो स्क्याममा हालिदियो, अर्को क्वेसन चाहिँ मलाई चाहिँ के लाग्यो भने उसलाई IT सेक्टरमा छिरेछ, किनभने अब आइटीमा त्यतिखेर फेरि यस्तो राम्रो चाहिँ अवसरहरू थियो कि होइन, त्यो सोचेको थिएँ, तर दुइटै होइन रहेछ। पछि म आफै आएँ 23मा, अनि मैले पनि यहाँ स्ट्रगल गरेँ, हुने नहुने गरेँ, र म पछि ट्रक चलाउँथेँ पछि गएर, किनभने राम्रो पैसा त्यसमा थियो होइन, साह्रै धेरै पढ्नु पनि नपर्ने। सो त्यो चलाउँदाखेरि चाहिँ तर मलाई पीडा चाहिँ के भयो भने अब यो रिस्की छ, एक्सिडेन्ट हुन्छ, मान्छे मार्छ, मरिन्छ, कहीँ ठोकिन्छ, चोटपटक लाग्छ आदि इत्यादि। त्योभन्दा ठुलो चाहिँ एभ्री डे मलाई पिरोल्ने चाहिँ नि परिवार छोडेर टाढा टाढा जानुपर्ने। युएसए त अब 50वटा स्टेट होइन, तर 50वटै जानु नपरे पनि धेरै टाढा टाढा जानुपर्ने, कतिवटा 45, 46वटा, 47वटा स्टेट त जानुपर्ने। तर म चाहिँ गइनँ त्यसरी चाहिँ, तर त्यसरी जानुपर्ने म चाहिँ, तर एक हप्तामा 5 दिन चाहिँ घरबाट जाने भनेपछि त अब गए जस्तै नै भयो नि त होइन। अरू चाहिँ जान्थ्यो एकदम टाढा टाढा, तर म चाहिँ नि साह्रै टाढा नगएर त्यही कम्पनीतिरै हुन्थ्यो, तर घरबाट त म त 5 दिन हराउने। सो त्यत्रो त्यत्रो दिन चाहिँ घरबाट टाढिनु पर्दाखेरि मलाई चाहिँ अलिकति पीडै हुन्थ्यो। यो उमेरमा परिवारसँग बस्नुपर्ने, अब 40 कटेसी रमाउला भन्छ, झन् साह्रो त्यो हुँदा चाहिँ। सो त्यतिखेर म के गर्न सकिन्छ भनेर म पीडित भएर चाहिँ सोच्दै जाँदा खोज्दै जाँदा चाहिँ मैले यो जुन चाहिँ बिजनेस अहिले गरिराखेको छु नि, अनलाइन डिजिटल बिजनेस, त्यो चाहिँ याद आयो। मैले हिमाली बहिनीको चाहिँ नि त्यो पोस्टको याद आयो, सिङ्गापुरमा हुँदै देखेको। र अहिले के गरेछ भन्दाखेरि त अहिले स्टिल उसले यस्तो गरिरहेछ कि फेरि यस्तो दमदार यति राम्रो गरिरहेछ, नेपालीहरूको टप लिडरमा ऊ होइन, त्यस्तो गरिराखेको मैले फेला पारेँ। अनि मलाई चाहिँ लाग्यो, ओ गस, मैले त यो त स्क्याम सम्झेको थियो, होइन पो रहेछ। बहिनीले डिजिटल यो आइटीको सेक्टरमा पढ्दैछ भन्ने सोचेको थिएँ, त्यो पनि होइन रहेछ, यो त समथिङ एल्स रहेछ, यो त बिजनेस रहेछ। सो यो चाहिँ बुझ्नु पर्यो भनेर म गएँ, बुझेँ पनि होइन। अनि उसले चाहिँ नि यहाँ उसले पाएको चेकको चाहिँ यत्रो बुङ पनि देखायो, हेरेँ हजार हजारको छ त्यहाँ चेक है, अनि डलरको कुरा गर्दैछु म। अनि सरकारलाई बुझाएको इन्कम ट्याक्स जुन चाहिँ फाइल गरेको 1099को त्यो फर्महरू पनि देखायो, यी हेर्नुहोस् दाइ, तपाईँ आफै विचार गर्नुहोस्, यो लिगल हो इलिगल हो स्क्याम हो होइन, हेर्नुहोस्। म बुझेँ, सोसल सिक्युरिटी नम्बर दिनुपर्ने युएसए जस्तो ठाउँमा होइन। अनि त्यहाँदेखि चाहिँ अरू कुराहरू के चाहिँ छ त नि यसको भन्दाखेरि 3 to 5 इयर्समा पेन्सन पाक्ने। स्योर, मैले क्वेसन गरेको थिएँ, अफकोर्स स्योर। अब हेर्दै गर्नु, अबको 1 वर्ष 2 वर्षमा म पेन्सन पाक्छ दाइ हेर्नु भनेको थियो बहिनीले है। हेरौँ भन्ने चाहिँ भयो, तर उसले त्यो भनेको थियो पार्ट टाइमै गरे पनि होइन, पकेट्स अफ टाइममा हामीले गर्ने हो यो बिजनेस, अल इन हुनु पऱ्यो बरु जे जति दिन्छ, तपाईँलाई होल डे चाहिँदैन। म अहिले फुल टाइम नर्स हो, नर्सिङ गर्दैछु, तर यो बिजनेस चाहिँ साइड बाई साइड मैले रन गरिरहेको छु, साइड हसलको रूपमा।
भन्यो। अनि मैले पनि यसो हेरेँ, उसको कमाइ त नर्सिङभन्दा धेरै छ यहाँबाट त, तर फुल टाइम उसले नर्स गरिरहेछ। अनि मैले सोधेँ, आफूले चाहिँ नर्सभन्दा यहाँ यति 10 गुणा नै बेसी कमाइ गर्दो रहेछ, फेरि नर्स चाहिँ किन गर्नु पर्यो त नि, किन नर्सलाई चुना छोडेको भन्दाखेरि उसले के भन्यो, मेरो प्यासन हो नर्स, म सिङ्गापुरमा हुँदैदेखि गर्थेँ, तपाईँलाई थाहै छ। सो अनि बेस्ट थिङ is म हस्पिटल जानु पर्दैन, नर्सिङ म घरैबाट गर्ने हो र सेम टाइम यो पनि कम्प्युटरमा फोनमा गर्ने, नर्सिङ पनि मेरो त्यही घरबाट त कम्प्युटरबाटै गर्ने हो, दुइटै एकैचोटि गर्न मिल्छ। अब यता पेन्सन पाक्नै लागिसक्यो, अर्को वर्षतिर त पाक्छ यो बिजनेसमा, अनि नर्सिङतिर पनि पाक्नै लागिसक्यो। सो मैले किन छोड्ने, त्यही भएर भन्ने कुरा गरेँ। र you know what guys, नभन्दै नभन्दै लास्ट इयर बहिनीले यो बिजनेसबाट चाहिँ पेन्सन पाउन सफल भए। र पेन्सन कति हो भन्नुहोस् न, 7 लाख नेपाली रुपियाँ हरेक महिना, चाहे काम गर्नु या नगर्नु, 7 लाख 5.5 वर्षभित्रमा है। किनभने उसले फुल टाइम गरेन, फुल टाइम गर्नेले त त्योभन्दा छिटो गर्छ होइन। फुल टाइम पछि हाम्रो सुषमा दिदीले गर्नुभएको थियो, उहाँले त 4.5 वर्षमै गर्नुभयो। हेर्नुहोस् त, अमेजिङ छैन? सुषमा दिदीको बारेमा म पछि भन्छु है। अहिले चाहिँ त्यही हो मेरो मेन्टर हिमाली, जो यस्तो इन्ट्रोभर्ट, फेरि हामी त लाइभ आउँछ नि यसरी तपाईँहरूसँग होइन, त्यो बहिनी त लाइभ आउनु पनि चाहनुहुन्न, I think नसकेको या नचाहेको त्यो चाहिँ मलाई थाहा भएन, तर लाइभ आउनुहुन्न, यस्तो रिलहरू हाल्नुहुन्न। अनि मान्छेहरूले हामीलाई सोध्छ, ओहो लाइभ जानु पर्दछ, रिल गर्नु पर्दो रहेछ भन्छ, म त सक्दिनँ होला भन्छ। नो, नेपाली कम्युनिटीमा सबभन्दा फर्स्टमा पेन्सन पकाउने नै इन्ट्रोभर्ट पर्सन, जो मेरो मेन्टर हिमाली गुरुङ, जो लाइभ आउँदैन, रिल्स बनाउँदैन होइन, उसले चाहिँ बरु एउटा दुइटा पोस्ट एडमा चाहिँ हालिदिन्छ। सो कोही मान्छे इन्ट्रोभर्ट छ भने एड हाल्दै भन्छ, एडले गरिदिन्छ सबै काम तपाईँको। So guys, this business is real है। कसैलाई इच्छा छ भने हिमाली जस्तै पेन्सन पकाइहाल्ने चाहिँ तपाईँको विचार छ, तपाईँ जे गर्दै हुनुहुन्छ गर्नुहोस्, तर बिहान बेलुका दिउँसोको यति यति छोटो छोटो ब्रेक टाइमहरू हुन्छ नि, त्यतिखेर तपाईँको फोन अरूको टिकटक हेर्नुभन्दा, अरूको कन्टेन्ट हेर्नुभन्दा तपाईँको बिजनेसमा युज गर्नुहोस् त। तपाईँ कति वर्ष यो जागिर गर्दा पनि तपाईँले मुक्ति पाउँदैन होला। पछि अब बालबच्चा, अहिलेको बच्चाहरूले हेर्छ भन्ने ग्यारेन्टी छ, I don't know होइन। सो फ्युचरमा तपाईँलाई मर्ने बेलासम्म चाहिँ दुःख गर्ने हो र घोटिँदै बस्ने हो र? बच्चाहरूले हेरेन भने त फेरि खानु त पर्यो, बाँच्नु त पर्यो, त्यसको लागि त काम त गर्नु पर्यो होइन। तपाईँको अहिले जे तपाईँ गर्दै हुनुहुन्छ त्यसबाट पेन्सन पनि पाउँछ, तपाईँलाई चाहिँ लाइफमा चाहिँ फ्युचरमा चाहिँ पुग्छ तपाईँलाई, कसैले नहेरे पनि भन्ने तपाईँलाई लाग्छ भने त फाइन, होइन भने कति उमेरसम्म तपाईँ चाहिँ घोटिने होइन, घोटिनुहोस्, तर यसलाई साइडमा राख्नुभयो भने त्योभन्दा अगाडि तपाईँलाई चाहिँ यो बिजनेसले मुक्ति दिलाउँछ। त्यो बिजनेस, त्यो जागिरबाट, त्यो घोटिनेबाट, त्यो जा अनि गिरबाट तपाईँ चाहिँ उम्किन चाहनुहुन्छ भने यसलाई साइड हसलको रूपमा भए पनि लिनुहोस्। जसरी हिमालीले 5.5 वर्षमा पेन्सन पकाउन सफल भयो नि, तपाईँले अझै अगाडि पनि पकाउन सक्नुहुन्छ। र रेकर्ड छ संसारको, हाम्रो विदेशी साथीहरू हेर्ने हो भने यस्तो छिटो गरेको छ, तर नेपालीमा मैले थाहा पाएको चाहिँ फर्स्ट वान एन्ड ओन्ली, त्यो पनि एउटा लेडी होइन, छोरी मान्छे, त्यो नि मेरै साथीको बुढिया है, उहाँले चाहिँ पेन्सन पकाउन सफल भयो। अब उहाँले चाहिँ काम गरे नै हुन्छ, नगरे पनि हुन्छ है। र नेक्स्ट चाहिँ नि हाम्रो सिनियर कोच सुषमा दिदी, उहाँको स्टोरी चाहिँ म अर्को लाइभमा ल्याउँछु ल। गर्दाखेरि अहिले चाहिँ भोलाको मेरो साथी, उसको चाहिँ दुईवटा बच्चाहरू छ, छोरा र छोरी।
उनीहरू चाहिँ युनिभर्सिटीतिर लाग्यो। I think कान्छा चाहिँ अब लाग्नेवाला होला, जेठा चाहिँ लाग्यो जस्तो लाग्यो। सो 2 मिलियनको घर, न्युयोर्क जस्तो महँगो ठाउँमा चाहिँ 2 मिलियनको घर किन्यो त्यो टोलीले। बिजनेस गरेको छ नि त खतरा। तपाईँलाई त्यो चाहिन्छ चाहिँदैन? चाहिन्छ भने हेर्नुहोस्, तपाईँको के पनि खेर जाँदैन है। किनभने यो बुझ्नको लागि तपाईँको पैसा लाग्दैन। मलाई रिच आउट गर्नुहोस् अर मेरो वेबसाइट www.lekhconsult.comमा जानुहोस् अनि हेर्नु होला है। त्यहाँ वर्कसप छ, फ्री हो। मेरो के अरे वेबसाइटमा गएर इमेल एड्रेस अनि तपाईँको नाम रेजिस्टर गर्नुपर्छ। तपाईँलाई चाहिँ नि फ्रीमा लाइभ वेबिनार एटेन्ड गर्ने भए पनि पाइन्छ, होइन भने पहिला पहिलाको रेकर्डेड पनि पाइन्छ। किनभने काम गर्ने मान्छेहरूले लाइभ एटेन्ड गर्न त पाइँदैन, भ्याउँदैन नि त, होइन? अर्काको काममा चाहिँ जागिर गरेपछि त उनीहरूको टाइममा चल्नुपर्छ। यता लाइभ पनि त्यही टाइममा हो भने त मिल्दैन। त्यसले गर्दा त्यहाँ चाहिँ रेकर्डेड पनि छ। एउटै हो, फरक के पनि छैन। फरक यति हो कि एउटा लाइभ हो, एउटा होइन। अनि त्यो दुइटामा चाहिँ नि होस्ट फरक पर्यो, अनि जसले चाहिँ नि त्यहाँ चाहिँ नि गेस्टहरू ल्याएको छ, स्पिकरहरू, उहाँहरू फरक पर्छ, त्यति हो है त। अलराइट गाइज, या मलाई इमेल एड्रेस दिनुहोस्, म रेजिस्टर गरिदिन्छु अनि लिङ्क पठाइदिन्छु, चेक गर्नु। तपाईँको लागि हो जस्तो लाग्छ भने you are welcome. त्यहाँदेखि अगाडि बढाउने, मद्दत गर्ने काम चाहिँ नि as a mentor life time तपाईँलाई मद्दत गर्ने काम चाहिँ नि अड्केको ठाउँहरूमा यसो मिलाइदिने, बाटो पन्साइदिने, मिलाइदिने काम चाहिँ मेरो है। हस्, यहाँ तल मेरो वेबसाइट चाहिँ राखिदिन्छु, त्यसमा जानुहोस् या मलाई तपाईँको इमेल एड्रेस दिनुहोस् या मेरो चाहिँ वाट्सएपमा तपाईँले चाहिँ नि कनेक्ट गर्दा पनि हुन्छ। वाट्सएप पनि म त्यहाँ हालिदिन्छु ल। Okay guys, thank you, thank you, thank you, thank you for watching होइन, and being here with me. र जति पनि पछि रिप्ले हेर्नुहुन्छ उहाँहरूलाई पनि हार्दिक स्वागत अनि धन्यवाद भन्दै भेरी ह्याप्पी वेनेसडे है। आज वेनेसडे हो, भरे बेलुका चाहिँ यसो ज्यान तताउन जानुपर्छ, स्विमिङ गर्न जानु पऱ्यो, त्यो पनि अब त्यस्तै भइरहेछ, पछि जान्छु। गर्दाखेरि तपाईँहरूको दिन शुभ रहोस्। हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। बाई the way, मेरो नाम लेखबहादुर गुरुङ, म लमजुङ घनपोखराबाट हो है। अनि अहिले चाहिँ नि चितवनमा मेरो पर्मानेन्ट घर छ भरतपुरमा, र सिङ्गापुरमा चाहिँ 25 वर्ष जागिर गरेर त्यसपछि चाहिँ नि म यहाँ युएसएको भर्जिनियामा बस्दै आएको छु है त। हस्, thank you, नमस्कार, see you again, bye, God bless you all.